आगामी वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनको विषयमा राजनीतिक दलहरूले फरक फरक धारणा राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तोकिएको मितिमा स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। सोमबारदेखि काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा अध्यक्ष ओलीले निर्वाचन आयोगमा आफू नेतृत्वको सरकारले नियुक्त गरेका 3 जना आयुक्तलाई सर्वोच्च अदालतबाट बर्खास्त गरेर चुनाव सार्न षड्यन्त्र भइरहेको दावी गरेका छन्। 3 जना आयुक्तलाई बर्खास्त गरेपछि 2 जना आयुक्तले चुनाव गर्न नसक्ने बहानामा चुनाव पर धकेल्ने ओलीको दावी छ। सोमबार नै मोरङको सुन्दर हरैजा नगरपालिकाको प्रशासकीय भवन शिलान्यास कार्यक्रममा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले तोकिएको मितिमै स्थानीय तहको निर्वाचन हुने बताएका छन्। निर्वाचन आयोगले निर्वाचन गराउने र सरकारले सहयोग गर्ने बताउँदै प्रधानमन्त्री देउवाले निर्वाचन सार्ने सरकारको कुनै मनसाय नभएको प्रश्न पारेका छन्। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 11 खर्ब 60 अर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि फागुन मसान्तसम्म कुल 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँ बराबर रकम आयातका लागि बाहिरिएको छ। सोही अवधिमा नेपालले जम्मा 1 खर्ब 47 अर्ब 74 करोड रुपैयाँ बराबरको वस्तु निर्यात गरी आम्दानी गरेको छ। आयात गत वर्षको यसै अवधिको तुलनामा 38.64% बढेको छ भने निर्यात 82.90% बढेको तथ्याङ्क छ। पाम र सोयाबिनको कच्चा तेल आयात भई प्रशोधन गरी पुनः निर्यात गरेकाले निर्यातको वृद्धि दर उच्च देखिएको विभागले जनाएको छ। 8 महिनाको अवधिमा भारतबाट मात्रै 7 खर्ब 97 अर्ब रुपैयाँको वस्तु आयात भएको छ भने 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको निर्यात गरिएको छ। सो अवधिमा चीनबाट कुल 1 खर्ब 86 अर्ब रुपैयाँको वस्तु आयात भएको छ भने 54 करोड रुपैयाँको वस्तु सो देशमा निर्यात भएको छ। चिनिया विदेश मन्त्री वाङ यी आगामी चैत 11 गते नेपाल भ्रमणमा आउने भएका छन्। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा उनी नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाल भ्रमणका क्रममा विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नेछन्। यस्तै समकक्षी परराष्ट्र मन्त्री खड्कासँग द्विपक्षीय भेटवार्ताको मिति चैत 12 गतेका लागि तोकिएको छ। भ्रमणका क्रममा उनले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटवार्ता गर्ने तय भएको छ। विदेश मन्त्री वाङ चैत 13 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। नेपालको संसदबाट एमसीसी पारित भएपछि हुन लागेको चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। चीनमा 132 जना सवार रहेको चाइना इस्टर्न एयरलाइन्सको बोइङ विमान ग्वाङसी प्रान्तमा दुर्घटनामा परेको छ। चीनको नागरिक उड्डयन प्रशासनले विमानमा 123 जना यात्रु र 9 जना चालक दलका सदस्य रहेको जनाएको छ। दुर्घटनाको कारण र मृतकको संख्या भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। पहाडी भेगमा भएको बोइङ 737 जेट दुर्घटनाका कारण जंगलमा आगो लागेको देखिएको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। फ्लाइट नम्बर MU 5735 रहेको विमान स्थानीय समय अनुसार 1:15 कुनमिङबाट उडेर ग्वान्जाओतर्फ जाने तय भएको थियो। अहिले उद्धार टोलीहरू घटनास्थलमा पुगेका छन् भने घटनाको विस्तृत विवरण आउन भने बाँकी रहेको बताइएको छ। रुसी आक्रमणका कारण युक्रेनी नागरिक आफ्नो मुलुक छोड्न बाध्य भएका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्त UNHCRले रुसी आक्रमणको त्रासका कारण 1 करोड युक्रेनी विस्थापित भएको बताएको छ। विस्थापित नागरिकहरूमध्ये 20 लाख भन्दा बढी मानिस पोल्यान्ड र करिब 1,80,000 रुसमा शरण लिन पुगेका छन्। यस्तै बुधबारसम्म देशभित्रै एक ठाउँबाट अर्को ठाउँमा भागेका युक्रेनीको संख्या 64,80,000 रहेको अनुमान गरिएको छ। युद्ध अन्त्य गर्नको लागि रुस र युक्रेनका अधिकारीहरूबीच तेस्रो पटक भएको वार्ता समेत सफल हुन नसकेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले तेस्रो विश्वयुद्धको सुरुवात हुन सक्ने चेतावनी दिएका छन्। यता अमेरिकी राष्ट्रपति जो बाइडेन युक्रेनलाई समर्थन गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूबारे छलफल गर्न पोल्यान्ड जाने भएका छन्। भ्रमणका क्रममा युरोपेली संघका नेताहरूसँग रुसलाई युद्ध रोक्न थप दबाव सिर्जना गर्ने विषयमा छलफल हुने बताइएको छ।